महेश बस्नेतले वाइसिएललाई तह लगाए जस्तो सम्झेका होलान्, तर गाह्रो छ भनिरहेछ।
देखेको छु मैले दुर्गा प्रसाईहरूका तयारीहरूको बारेमा पनि मैले राम्रै सूचना राखेको छु।
मङ्सिर 7 गते कि त दुर्गा प्रसाई सकिन्छन् कि त महेस बस्नेत सकिन्छन्, दुई मध्ये एउटा फिनिस्ड हुने लगभग निश्चित छ भनेर पब्लिकले भनिरहेको छ।
अब योभन्दा अगाडि मैले यस्ता चारवटा कार्यक्रममा सहभागी भएँ।
चन्द्रगढीमा ल्यान्ड हुनुपर्ने महेस बस्नेत डरले विराटनगरमा ल्यान्ड भए देख्यो होइन भनेर त दुर्गा प्रसाईले भनिरहेको छ।
त्यो त गलत कुरा हो।
दुर्गा प्रसाई चटनी हुन्छ नि त, तपाईँले लेख्नु भएको थियो क्या, बोल्नु भएको
होइन, दुर्गा प्रसाई र उसका आसेपासेहरू उही साँडेको के झर्ला र स्यालले पछि लाग्ला भने जस्तो दुर्गा प्रसाईको पछि लागेर
थियो? व्यवस्था विरोधीहरूको रामधुलाई गर्नु छ त्यही ठाउँमा आएर।
व्यवस्था विरोधीहरू हामीसँग जुझ्न आउँछन् भने सिङ भाँचिन्छ।
भनेपछि झापामा एमाले सकिएको छैन।
झापामा एमाले बाहेक अरू पार्टीको अस्तित्व चाहिँ मैले देखाएको छैन, कोही अरूले कुनै गतिविधि गरेर देखिँदिनँ।
महेश बस्नेतका अझ सुपर हिट फिल्महरू रिलिज गर्दैछु भन्नुभएको छ, खुलेआम सार्वजनिक मञ्चबाट भन्नुभएको छ।
ठिक छ, त्यस्ता हरेक चिजहरू निकाल्नको लागि म चुनौती दिन्छु।
तपाईँहरूले दुर्गा प्रसाईको विषयमा पनि चरित्र हत्या गर्ने गरी त्यस्तो भिडियोहरू तयार पारिरहनु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको राष्ट्रिय राजनीति हेर्दा कहिलेकाहीँ जथाभावी एउटा भन्छन् नि, जे पाए त्यही, जे पाए त्यही पो भइरहेको छ कि, वा सही ट्र्याकमै गइरहेको छ कि, देशको हितमै पो हो कि, वा विभिन्न अवस्थामा धमिलो पानीमा माछा मार्ने भनिन्छ कि त्यो पो भइरहेको छ कि, के हो के हो, अहिले जनता नै अन्यलमा परेका छन्। अझ विशेष गरी यति बेला त हामी तिहारको अवस्थामा छौँ, तर तिहार र छठपछि आगामी मङ्सिर 7 गते काठमाडौँमा आँधी बेहेरी आउँछ भन्दै एकातिर अहिलेको व्यवस्था विरोधीहरू जसले राज संस्था ल्याउनुपर्छ भनिरहेका छन्, दुर्गा प्रसाई लगायतका व्यक्तिहरू भनिरहेका छन् भने अर्कोतर्फ अहिलेको व्यवस्थामा खतरा भयो, यस्ता व्यवस्था विरोधीलाई परास्त गर्नुपर्छ, अब हामी चुप लागेर बस्नु हुँदैन भनेर नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूले अहिले छलफल गरिरहेका छन्। त मङ्सिर 7 गते दुर्गा प्रसाई भन्छन् मेरो नेतृत्वमा अब कायापलट हुन्छ, अब सडक सङ्घर्षबाट फटा भ्रष्टाचारी नेताहरूलाई हामी डाँडा कटाइदिन्छौँ, त्यसपछि को प्रधानमन्त्री हुन्छ को मन्त्री हुन्छ हेर्दै जाउँला भनेर दुर्गा प्रसाई गर्जन गरिरहेका छन्। हिजो मात्र पनि झापामा बोलिरहेका थिए मञ्चबाटै। अर्कोतर्फ युवा सङ्घले पनि 7 गते नै काठमाडौँमा कार्यक्रम राखेको छ। अब प्रश्न आउँछ, माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको बिचमा दुवै पक्षबाट कार्यक्रम भएपछि के हुन्छ भिडन्त, के हुन्छ त, अब कसरी अगाडि बढ्छ? सबै यति बेला प्रतीक्षामा नै छन् र कतिपयले भन्दैछन् प्रचण्ड नेतृत्वको सरकारले त्यो दिन कर्फ्यू पनि लगाउन सक्छ वा निषेधित क्षेत्र भनेर त्यो एरियालाई घोषणा पनि गरिदिन सक्छ र कतिपयले भन्दैछन् दुर्गा प्रसाई पक्राउ पनि पर्न सक्छन् लगायत लगायतका कुराहरू रहेका छन्। र विशेष गरी अहिले महेश बस्नेतमाथि विशेष आक्रमण भइरहेको छ, विभिन्न खालका लालसनाहरू लगाइएको छ, गुन्डा नाइके भन्न समेत खुलेआम मिडियाबाट पछि परेका छैनन्। तर यति बेलासम्म त्यस्तो भन्ने व्यक्तिहरूलाई साइबर अन्तर्गत कानुनी रूपमा दुर्गा प्रसाईलाई कानुनी रूपमा चाहिँ पक्राउ गर्न फेरि नसकेकै अवस्था छ। आखिर यो के हो? हाम्रो मुलुक अहिले कतातिर जाँदैछ? अहिलेको प्रशासन के गरिरहेको छ? कानुन के हो? जसले जे पनि भन्न पाउने हो अथवा के हो? यो यति बेला गम्भीर मोडमा आएको छ। त्यसैले दर्शकवृन्द, आजको कार्यक्रममा हेडलाइन विशेषमा हामीले नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतसँग हामीले विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ यति बेला स्टुडियोमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। बस्नेतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवजी, ठीक छु।
आराम हुनुहुन्छ? टिका माला लगाएर आउनु भएको
आज अब दीपावलीको शुभकामनाका कार्यक्रमहरू पनि चलेका छन्। अब म चाहिँ एउटा नेवार समुदायको पनि प्रतिनिधि भएको हुनाले उहाँहरूका आज बाँसुरी बाजा प्रतियोगिता थियो, त्यो प्रतियोगितामा बोलाउनु भएको थियो, त्यहाँदेखि सहभागी भएर आउँदा
छ भनेको कार्यक्रममा भर्खर सहभागी भएर आउँदै हुनुहुन्छ।
टिके माला समयपछि खाएर आएको।
बस्नेतजी, तपाईँले नेपालमा राजनीति गरेको कति वर्ष हो?
अब म त कलेज पढ्दादेखि नै पोलिटिक्समा आकर्षित भइयो होइन। अब 46 सालको आन्दोलनमा पनि हामी स्टुडेन्ट हुँदाखेरि पनि अगुवाहरूको पछि पछि लागेर सहभागी भयौँ। अब मूलभूत रूपमा 47का परिवर्तन पछाडि चाहिँ सक्रिय रूपमा राजनीतिमा लाग्यो र अब 54मा जब म गाविस अध्यक्ष एउटा जित्ने स्थिति बन्यो, 50-51देखि त म होल टाइमर कार्यकर्ता भएर लागेर त्यो बेलादेखि अहिलेसम्म निरन्तर राजनीतिमै छु।
तपाईँले भन्नुभयो विद्यार्थी कालबाट अहिलेसम्म राजनीतिमा हुनुहुन्छ, पार्टीको विभिन्न जिम्मेवारीमा बस्नुभयो, मन्त्री पनि केन्द्रमै भइ पनि सक्नुभयो। तर यति बेला तपाईँलाई महेस बस्नेत भनेको तिमीहरूले चिनेकै रहेनछौ, यी त राजनीतिज्ञ होइनन्, गुन्डाहरूका पनि गुन्डा नायकै हुन् भनेर अहिले जसरी खुलेआम सञ्चार माध्यममा सामाजिक सञ्जालमा तपाईँमाथि आरोप लगाइरहेका छन्, महेस बस्नेत अहिले गुन्डा नायकै बन्नु भएको हो राजनीतिज्ञबाट?
अब यस्तो छ, तपाईँले अहिले भूमिका बाँध्दा पनि भन्नुभयो होइन, सिङ्गो व्यवस्थाप्रति नै आक्रमण हुने ढङ्गले र फेरि राजतन्त्र जोगाउन सकिन्छ कि ल्याउन सकिन्छ कि भन्ने एउटा प्रवृत्ति पनि हाबी भएको छ। समाजमा अराजकता र आपराधिक गतिविधिलाई प्रश्रय दिने एउटा प्रवृत्ति पनि हाबी भएको छ। त्यसले सोसियल मिडिया, टिकटक, फेसबुक लगायतका माध्यमहरूलाई अधिकतम दुरुपयोग पनि गरिरहेको छ होइन। यो सबै कुरा गरिरहँदा मूलभूत रूपमा स्थापित दलहरू जसले परिवर्तनको निमित्त महत्त्वपूर्ण योगदान गरे र उनीहरूको निमित्त त्यो पङ्क्ति केन्द्रित भइरहँदा, जस्तो झलनाथ खनाल सहभागी भएको कार्यक्रममा एउटा कोही राजावादीले तीन चारजना लिएर गएर आक्रमण गर्ने एउटा स्थिति बनिरहेको छ होइन। र
तपाईँलाई पनि आक्रमण गरे नि झापामा, वीरता मोडमा, सनिश्चरेमा
नेकपा एमाले र युवा सङ्घ नेपालमाथि पनि उनीहरूले आक्रमण गर्ने प्रयत्न त गर्छन्, तर त्यो तहमा प्रयत्न गर्न आक्रमण गर्न सक्दैनन्, किनभने हामीसँग त्यो तहको सङ्गठन मजबुत खालको अवस्थामा छ र हाम्रो निकै सुदृढ चाहिँ परिचालन छ। त्यो कुरा उनीहरूले बुझेका छन्। त्यसो भएको हुनाले उनीहरूले जब एमाले माथि र हामीमाथि आक्रमण गर्न सक्दैनन् अनि हामीमाथि झुटका पुलिन्दाहरू प्रस्तुत गर्ने एउटा हरकतहरू गरिरहेका छन्। अब समय सँगसँगै हामीले जतिखेर अवसर पाएका छौँ, नेकपा एमाले सत्तामा हुँदाखेरि अर्थतन्त्रमा योगदान दिने अथवा भौतिक पूर्वाधारका विकासहरूमा व्यापक प्रगति गर्ने अथवा सामाजिक न्यायका काममा व्यापक काम गर्ने र मेरो पर्सनल कुरा गर्नुहुन्छ भने म हिजो 13 महिने मन्त्री हुँदाखेरि मेरो कार्यकाल पनि उत्कृष्ट रह्यो भन्ने मलाई लाग्छ।
तपाईँ उद्योग मन्त्री हुनुभएको थियो।
म उद्योग मन्त्री हुँदा, म सांसद हुँदा मैले भक्तपुरमा गरेको विकास निर्माणका काम र पोलिसी मेकिङ अथवा नीति निर्माणको तहमा मैले गरेको भूमिका कुनै मानेमा कुनै सांसदभन्दा कमजोर रहेन भन्ने मलाई लाग्छ होइन। त्यसो हुँदाखेरि हामीले जहाँ जहाँ जे जे काम जिम्मेवारी पाएका छौँ उत्कृष्ट काम गरेका छौँ, परिवर्तनको पक्षमा काम गरेका छौँ, समृद्धिको पक्षमा काम गरेका छौँ र यो कुराबाट त्रसित भएका व्यक्तिहरू उनीहरूका निहित स्वार्थहरू पुरा हुन नसकेका कारणले जसले हामीलाई थ्रेट महसुस गरेका छन् अथवा अवरोधक मानेका छन्, उनीहरूले लगाएका आरोपहरूको त खण्डन गरेर के साध्य होला र।
बस्नेतज्यू, आज म तपाईँमाथि विशेष गरी पार्टीको पनि मैले कुरा गरिनँ, तपाईँमाथि बढी आक्रमण भएको जस्तो देखिएको छ। महेस बस्नेत, महेस बस्नेत भनेर बढी लक्षित छ। तपाईँमाथि लागेका केही आरोपका प्रश्न चाहिँ म राख्छु, त्यसको जवाफ तपाईँले दिनुहोला। तपाईँलाई मैले फेरि पनि दोहोऱ्याएँ, गुन्डा नाइके भनेर आजको दिनमा भन्दै गर्दा तपाईँलाई महसुस कस्तो हुन्छ व्यक्तिगत रूपमा?
अब पार्टीभित्र म युवा इन्चार्जको हैसियतले भूमिका खेलिरहेको छु र म युवा आन्दोलनमा निकै लामो समय काम गरेँ। म युवा सङ्घको अध्यक्ष 2 कार्यकाल भएँ र त्यसो हुँदा देशभरिका युवाहरू म प्रति आकर्षित छन् र नेपालको युवा आन्दोलनलाई प्रतिरोधी आन्दोलनको रूपमा हामीले एउटा चरणमा अगाडि बढायौँ, जतिखेर माओवादीले वाइसेल बनाएर ठुलो अधिनायकवादी आतङ्क सिर्जना गरेको थियो र त्यसलाई समाप्त गर्नको निमित्त हामीले युथ फोर्स बनाएर युवा सङ्घ परिचालन गरेर गऱ्यौँ होइन। समाजका विभिन्न चरणमा कहिले पञ्चायतकालमा मण्डलका नाममा भएका आतङ्कलाई पनि युवाहरूले त्यतिखेर सामना गरे, कहिले नेविसङ्घका नाममा भएका सोभिका निर्वाचनहरूका गुन्डागर्दी र धाँधलीहरूलाई पनि हामीले चाहिँ नियन्त्रण गर्ने काम गऱ्यौँ र पछिल्लो बेलामा युवा सङ्घ नेपालकै जुन खालको युवा परिचालन गरेर देशव्यापी एउटा अभियान चलाएको छ त्यो कुराबाट अत्तालिएकाहरूले हामीलाई त्यो तहको आरोप लगाएका छन्। त्यो तहको आरोपको त कुनै पुष्ट्याइ पनि छैन, कुनै त्यो खण्डन गर्नु पनि देख्दिनँ म। र नेकपा एमालेको युवा इन्चार्ज भएको नाताले मैले आह्वान गर्दाखेरि लाखौँ युवाहरू देशभरि परिचालन हुने कुरालाई त्यसलाई एकदम स्वाभाविक प्रक्रिया लिनुपर्छ।
तर अहिले के भन्दैछन् भने महेस बस्नेतले वाइसिएललाई तह लगाए जस्तो सम्झेका होलान्, तर गाह्रो छ भनिरहेको छ।
देखेको छु मैले दुर्गा प्रसाईहरूका तयारीहरूको बारेमा पनि मैले राम्रै सूचना राखेको छु, उनका अभिव्यक्तिहरूको पनि राम्रैसँग मैले अध्ययन गरिरहेको छु। उनका 3 दिनमा बोलेका तपाईँको सबै भिडियो कलेक्सन गर्नुभयो भने उनी मेन्टल डिसअर्डर भएका बिरामी हुन् भन्ने कुरा उनकै भान्जा डाक्टरले भनेको आधारमा मैले जुन अभिव्यक्ति दिएको थिएँ त्यो कुरा पुष्टि हुने ढङ्गले उनी दिइरहेका।
दुर्गा प्रसाई के मेन्टली डिसअर्डर हो त?
उनी अब के अरे तपाईँ हेर्नु न उनको अभिव्यक्तिहरू होइन, उनी चाहिँ पुटिनसँग मेरो सम्बन्ध छ, जोन बाइडेनसँग सम्बन्ध छ, मोदीसँग सम्बन्ध छ होइन, के अरे जयशङ्करसँग सम्बन्ध छ, दुबईको राजकुमारसँग सम्बन्ध छ, कतारको कोसँग सम्बन्ध छ भन्दै हिँड्छन् होइन। अब केपी कमरेडदेखि हामीसँग भए नभएका सारा आरोपका चाहिँ ऊ फिजाउँदै हिँड्छन्। अनि एकछिन महेस बस्नेत घरमा गएर म उठाइदिन्छु, म उहाँ के अरे बोर्डरको छेउमा बसेको छु, मैले बनारसको डन देखाएको छु होइन, म अपहरण गरिदिन्छु भन्छन्। फेरि एकछिन महेस बस्नेत मान्छेहरूले मलाई अपहरण गर्न खोजे भनिदिन्छन्, एकछिन महेस बस्नेत बढी मेरो सम्पत्ति छ भन्छन्, एकछिन 15 अर्ब मेरो दुबईमा लगाइन्छ भन्छन्, एकछिन 1 रुपियाँ लगाइने मेडिकल खोल्दैछु भन्दैछन्, मेरो सारा सम्पत्ति राज्यलाई दिन्छु भन्दैछन् होइन, 2000 5000 उठाएर लम्पटहरूसँग राजा ल्याउँछु भनेर पैसा उठाएर कलेक्सन गरिरहेका छन्, चामल उठाइरहेछन् होइन, आइजिपीसँग मेरो सम्बन्ध छ भनेर गफ दिएका छन्। भारतमा एउटा सामान्य चाहिँ रको एजेन्टलाई भेटेर पुरा भारतको चाहिँ मोदीजीसँग मेरो सम्बन्ध छ भनेर दिइरहेछन् होइन। उनको हिजोको हैसियत के हो? एकदम मेरो ठुलो हैसियत भन्छ। काठमाडौँमा कोठा लिएर मासु भात खान रहर लाग्यो भनेर आफन्तको घर गएर 50 रुपियाँ माग्ने र कोठा भाडा तिर्दियो भनेर 200 माग्ने उनको हैसियत थियो। जसले त्यो दियो उसकै घर धरोटामा राखेर घर नै लिलामी गर्ने स्थितिमा पुग्यो। ससुरालीको सम्पत्तिलाई जबरजस्ती उसले चाहिँ नि कब्जा गरेर अपुताली खाए पछाडि जसले हिजो उसले सहयोग गर्यो उनै मेरो चाहिँ नि गार्ड हुन् भन्न थाल्यो। ब्याङ्क ठगीमा उसको धितो के त 15 अर्ब उसको लोन लिन सक्ने, उसँग 30 अर्ब 35 अर्ब धितो छ। त आज ब्याङ्क र दुर्गा प्रसाई मिलेर जुन जनतालाई उचालिएको छ, बिचरा जनताहरू धरोटी नपाएर लोन नपाएर हिँडिरहेका छन् र दुर्गा प्रसाईका 15 अर्बको धरोटीलाई वैधानिक बनाउने कुरामा सर्वसाधारणलाई जुन ढङ्गले उसले उचाल्न खोजेको छ, न कुनै त्यहाँ युवा छन्। आज उसले टिकटकमा एकदम भाइरल भइरहेछ, टिकटकमा बुस्ट गरेर 1000 जना भ्युज हुँदाखेरि चाहिँ 12 पाउन्डको उसले बुस्ट गरिरहेको छ युरोपतिरबाट होइन। र टिकटकमा कुनै नयाँ प्रोग्राम भन्दा पनि एकदम पुरानो प्रोग्राम, उता कता सिलगढी गएको पुरानो, अहिले सिलगढीमा त्यहाँ होटलतिर पैसा नतिर उसलाई त्यहाँ छिर्न सक्ने अवस्था छैन। त्यो झारखण्डको कागजभिटाभन्दा उता जान सक्ने उनको कुनै हालत छैन।
ए दुर्गा प्रसाईले सिलगढीमा होटलमा उधारो राखेका छन्।
दुबईको उसले जुन लौरो सुनको लौरो भन्छ त्यहाँ 1200 द्राममा किनेका लौरोलाई सुनको जलप लाएर ल्याएकादेखि लिएर राजकुमारसँग एउटा भेटघाट त्यहाँका साथीहरूले गर्दै त्यहाँको लास ल्याउने कुरामा 2 करोड रुपियाँ उसलाई खोजेर दिएका त्यो पैसा चेक बाउन्स भएको छ, उसले फिर्ता गरेको पैसा उसको 1 रुपियाँ कहीँ कतै लगाइएको छैन। दुबईमा उसले 8-10 करोड चाहिँ हुन्डी मार्फत केही पैसा लगेको छ, त्यो पनि एकदम त्यहाँ अवैध ढङ्गले त्यहाँ परिचालन भएको छ। उसका असङ्ख्य पापका श्रृङ्खलाहरू छन्। उसका के अरे हस्पिटलका इक्विपमेन्ट खरिदका एउटै व्यक्तिसँग 28 करोड 35 करोडसम्मका पैसा उसले तिर्न पाइन्छ। उसका चाहिँ नि त्यहाँ हार्डवेयर पसलसँग 8 करोड 10 करोडसम्म पैसा तिर्न पाइन्छ। उसको यहाँ तरकारी बजारमा स्टल दिन्छु भनेर 25-30वटा स्टलहरूमा 3 लाख 4 लाख 5 लाख रुपियाँ उठाएको पैसा छ होइन। मलाई लाग्छ दुर्गा प्रसाईलाई राज्यले सही ढङ्गले ट्रिट गर्ने हो भने त दुर्गा प्रसाई त आजको भोलि नै ऊ गिरफ्तार हुने स्थिति छ। उसका अभिव्यक्तिहरू, उसले गाली गलोच, उसका अभिव्यक्तिहरू साइबर ल आकर्षित हुने खालका अभिव्यक्तिहरू, कुनै तथ्य कुनै प्रमाण बिना उसले जुन ढङ्गले बहुला ढङ्गले बोलिरहेको छ। अब यस्ता दुर्गा प्रसाईलाई बोकेर ज्ञानेन्द्र फेरि राजा हुन्छ भनेर जुङ्गा मुठाएर हुन् कि भन्ने सुनिन्छ। अब फेरि ज्ञानेन्द्रको त यसमा कुनै सहभागिता छैन भन्ने सुनिन्छ, तर उनको तयारी हेर्दाखेरि राजावादी भनौँदाहरू अलिकति राप्रपाका मान्छेहरू पनि त्यहाँ लागेको देखिन्छ। अब दुर्गा प्रसाई जस्ता यस्ता बहुलट्ठीहरूलाई बोकेर राजा ल्याउन सकिन्छ भनेर कोही मान्छेहरू लागेका छन् भने त अब भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन।
अब बस्नेतज्यू, तपाईँले अहिले दुर्गा प्रसाईलाई यतिको आरोप लाउँदै गर्दा भक्तपुरका कुनै पनि सार्वजनिक जग्गाहरू त सबै तपाईँकै नेतृत्वमा कब्जा गर्नु भएको छ अरे, दुर्गा प्रसाईले त्यस्तो पनि आरोप लगायो।
ठिक छ, त्यो त दुर्गा प्रसाईले भन्दा पहिला काङ्ग्रेसका साथीहरूले पनि लाएका हुन् भक्तपुरमा, 5 दलीय गठबन्धन हुँदा माओवादीका साथीहरूले पनि लाएका हुन् होइन। अब भक्तपुरको यी कुराहरूलाई त तथ्यले पुष्टि गर्नु पर्ला नि त। जब म सांसद भए पछाडि नगरकोटमा 103 रोपनी जग्गा चाहिँ कब्जा गरिएको थियो, त्यो चाहिँ तत्कालीन सुरेन्द्र प्रताप शाह जो राजावादी थिए उनका नाममा धेरै जग्गा कब्जा भएका थिए, तत्कालीन काङ्ग्रेस सरकारको नाममा धेरै जग्गा भएका थिए, कब्जा भएका थिए र त्यो हामीले उठायौँ र त्यहाँ रहेका 103वटा टहरा हटाएर त्यहाँ हामीले बस पार्क बनायौँ होइन। हनुमन्ते कोरिडोरमा जगन्नाथ आचार्य भूमि सुधार मन्त्री हुँदा उनको श्रीमतीको नाममा 54 रोपनी जग्गा दर्ता गरेर त्यसका विरुद्ध हामीले मुद्दा हाल्यौँ, त्यो दूषित दर्ताको रूपमा खारेज गर्नुपर्छ भनेर हामीले भन्यौँ। मनोरामा 44 रोपनी जग्गा भूमाफियाले कब्जा गरेका थिए, प्रेम भट्टराईजी सिडिओ हुनुहुन्थ्यो, उहाँहरूको र हाम्रो सरसल्लाहमा त्यसलाई हामीले चाहिँ त्यहाँ अहिले कोरिडोर निर्माणको प्रक्रिया अगाडि बढेको छ होइन। त्यसै गरी दक्षिण बाराहीमा 22 रोपनी जग्गा चाहिँ माफियाहरूले खाएका थिए, त्यो फिर्ता ल्यायौँ हामीले। कमल पोखरीमा 14 रोपनी खाएका थिए, त्यो फिर्ता ल्यायौँ। सरस्वती खेलमा पनि झन्डै 22 रोपनी जग्गा माफियाहरूले खाएका थिए। यो सबै विगतमा चाहिँ नि कङ्ग्रेसको सत्ताको आडमा र विगतमा राप्रपा र राजावादीहरूको आडमा यी सबै काम भएका थिए। जब त्यो कुरा हामीले फिर्ता ल्यायौँ अनि उनीहरूले काँक्रो चोरेर यिनीहरू खाने र आरोप हामीतिर लाउने। मैले भन्छु एक टुक्रा जग्गा सरकारी जग्गा महेश बस्नेतको नाममा, मेरा आफन्तको नाममा, कसैको नाममा आएको छ भने मैले त त्यति मात्र होइन, भक्तपुरमा निजी क्षेत्रलाई औद्योगिक व्यवसायहरूले मैले प्रोत्साहन गरेका कारणले आज होटल व्यवसाय चलेको छ, आज विविध खालका चाहिँ नि औद्योगिक व्यावसायिक अभियानहरू चलेको छ। त्यहाँ सबै ठाउँमा मेरो लगानी भनेर उनीहरूले हल्ला गरिरहेका छन्, मेरो त्यहाँ लगानी छैन। म राजनीति गर्नुपर्ने भएको कारणले म भ्रष्टाचार गर्दिनँ, म राष्ट्रघात गर्दिनँ, म अपराध गर्दिनँ। त्यो कर्म मैले काहीँ गरेको पुष्टि हुन्छ भने म जसोसुकै सजाय भोग्न तयार छु र हजार ठाउँमा म बहस गर्न तयार छु। म प्रमाण मलाई कसैले पेस गर्छ भने त्यो मेरो नाममा भएका चिजहरू जसरी केपी गभर्मेन्टले कम्बोडियामा मेरो नाममा केही छ भने म 1000 रुपियाँ थपेर दिन्छु भन्नुभएको छ, मैले पनि मेरा नाममा काहीँ कतै त्यस्ता मेरा परिवार, मेरा आफन्त, मेरा साथीभाइको नाममा कसैले भेट्छ भने त्यो उनीहरूलाई दिन्छु। त्यही भएर यस्ता झुटको खेती गरेर एमालेलाई र महेश बस्नेतलाई र हाम्रा नेताहरूलाई कमजोर बनाउन सकिन्छ भन्ने दिवा सपना कसैले देखाएको छ भने त्यो सपना सपना मात्रै हुनेछ, त्यो विपना हुँदैन।
आज महेश बस्नेतसँग कति सम्पत्ति छ? अरबौँ छ भन्छन् दुर्गा प्रसाई।
मसँग मेरो पुर्खाले आर्जेको सम्पत्ति र त्यसबाट जोडिएको केही सम्पत्ति बाहेक मसँग मेरो निजी कारणले थपेको सम्पत्ति खास छैन।
भनेको आफूले कमाउनु भएको छैन।
मैले भन्नु खोजेँ, मेरो दैनिक जीवन जीविकोपार्जन चल्ने दैनिक पोलिटिक्सको गतिविधि गर्ने कुरा म घरबाट खर्च लिन, त्यो कुरा मैले म्यानेज गर्छु। अब बाँकी हकको कुरामा मेरो बुवाहरूले 52 सालमा 13 रोपनी जग्गा जुन ढङ्गले बिक्री गर्नुभएको जग्गाबाट बिक्री भएर आएको जमिन चितवनमा बुवाले जुन खरिद गर्नुभएको थियो र त्यो जमिन बिक्री गर्दै अथवा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ त्यसलाई इन्भेस्ट गर्दै बुवाले जति जोड्नु भएको छ होइन, मेरो सम्पत्ति शुद्धिकरणको बारेमा म हजार ठाउँमा प्रुफ गर्न सक्छु र मैले सांसद हुँदा मन्त्री हुँदा प्रत्येक पटक मेरो सम्पत्ति विवरण बुझाएको छु। मेरो स्वाभाविक वृद्धि छ कि अस्वाभाविक वृद्धि सबै हेर्न सकिन्छ। त्यसो भएको हुनाले मैले त्यस्तो धेरै आर्थिक लाभ हुने खालका पोस्टहरू पनि केही प्राप्त गरेको छैन र प्राप्त गर्दाखेरि पनि मेरो लक्ष्य त्यो कहिले पनि आर्थिक लाभ हुने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने भन्ने त्यो हुँदा पनि हुँदैन। त्यसो भएको हुनाले मेरो सम्पत्ति जति छ, मेरो पुर्खाले, मेरो बुवाले जति उहाँको सम्पत्ति थियो पुर्खौली सम्पत्ति, त्यसैमा स्वाभाविक ढङ्गले बढेको बाहेक मेरो त्यस्तो अस्वाभाविक सम्पत्ति कहीँ पनि छैन।
तपाईँमाथि त व्यक्तिगत चरित्रमा पनि लान्छना लगाइयो नि।
अब त्यो त कस्तो हुन्छ भने कुनै पनि सैद्धान्तिक, वैचारिक र चाहिँ सङ्गठनात्मक ढङ्गले लड्न नसके पछाडि आजको आधुनिक सूचना प्रविधिको युगलाई दुरुपयोग गरेर जुन ढङ्गले चारित्रिक हमला गर्ने प्रयत्न भएको छ, म गौरवका साथ भन्छु, म चाहिँ साइबर ब्युरोलाई पनि धन्यवाद दिन्छु। साइबर ब्युरोको फरेन्सिक रिपोर्टले पनि त्यो कुरालाई पुष्टि गरेको छ र मनोज मानव भन्ने जुन एउटा पत्रकारले बार्गेनिङ गर्दै अनेक कुरा गर्दै हामीसँग गरेका अडियोहरू पनि एक ढङ्गले बाहिर आइसकेका छन्, धेरै कुराहरू तथ्य आइसकेको छ। उसले त्यो कुरा बयानमा पनि स्वीकार गरिसकेको हुनाले यस्ता खालका हरकतहरू गरेर हाम्रो राजनीतिलाई समाप्त गर्न सकिन्छ भन्ने कुरा कसैले दिवा सपना नदेखे हुन्छ। अब मैले उठाउन खोजेको गम्भीर कुरा के हो भने कुनै पनि व्यक्तिहरू, विशेष गरेर महिला व्यक्तिहरू हामीसँग नजिक भएका कारणले, हामीसँग फोटो खिचेका कारणले उहाँहरूको चरित्र हत्या गर्ने, उहाँहरूलाई चाहिँ राजनीतिक सामाजिक जीवनबाट विक्षिप्त बनाइदिने एउटा जुन स्थिति हाम्रो लडाइँमा अथवा हाम्रो चाहिँ विरोध के अरे द्वन्द्वमा एउटा महिलाहरू जो हामीसँग निकट छन् भन्ने आधारमा उहाँहरूको घर परिवारभित्र उहाँहरूभित्र जुन पीडा दिने र मान्छे चाहिँ डिप्रेसनमा जाने, आत्महत्या गर्ने त असम्मको जुन एउटा परिस्थिति बनेको छ, यो हरकत गर्ने जुन पत्रकारका नामका कलङ्क भन्छु है म यिनीहरूलाई, तपाईँहरू जस्ता पत्रकार जसले चाहिँ मूलधारको पत्रकारितामा काम गरेर आज एक ढङ्गले यत्रो सङ्घर्ष गरेर यत्रो लगानी गरेर आफूलाई स्थापित गरिरहनु भएको छ, यस्ता खालका कुपत्रकारहरूले तपाईँहरूको समेत बदनाम गरेका छन् र यस्ता व्यक्तिहरूलाई राज्यले अधिकतम कारवाही गर्नुपर्छ र पछिल्लो बेलामा जुन तत्परताका साथ नेपाल प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाएको छ, म चाहिँ नेपाल प्रहरीलाई एकदम धन्यवाद पनि दिन चाहन्छु।
तपाईँहरूले दुर्गा प्रसाईको विषयमा पनि चरित्र हत्या गर्ने गरी त्यस्तो भिडियोहरू तयार पारिरहनु भएको छ।
अब म चाहिँ नेकपा एमालेको नेता भएको हुनाले हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट प्रतिस्पर्धालाई स्वीकार गर्दै श्रेष्ठता हासिल गर्ने हाम्रो नीति हो। हामी कुनै द्वन्द्व, हिंसा अथवा चाहिँ अरूप्रति लालसना लगाएर सङ्गठनलाई स्थापित गर्नुपर्छ, पार्टी स्थापित गर्नुपर्छ भन्ने मान्यता कहिले पनि बोक्दैनौँ। दुर्गा प्रसाई अथवा हिजो माओवादी अथवा हिजो हाम्रा विरुद्ध लाग्ने शक्तिहरूलाई हामीले कहिले पनि भौतिक रूपमा आक्रमण गरेनौँ। हामी माथि भएका आक्रमणहरू बाध्यताले प्रत्याक्रमण गऱ्यौँ होला, तर हामीले कहिले पनि त्यस्तो गरेनौँ र हामी गर्दैनौँ। अब दुर्गा प्रसाईका पापका असङ्ख्य घैँटाहरू फुट्ने जुन स्थिति बनेको छ, त्यस पछाडि उसले मलाई लाग्छ त्यस्ता एक्सपोज हुन्छ भन्ने कुराको सूचना पाए पछाडि त्यो भारी पनि हामीले बोकाइदिउँ भनेर उसले भनेको छ। म हजार पटक यहीँ तपाईँको अगाडि भन्छु, उसले बागमती कोरिडोरमा के के
दुर्गा इन्जिनियरिङ वर्कसप खै के के,
दुर्गा इन्जिनियरिङ के के भनेको छ होइन, अब त्यो कुरा उसले पुष्टि गरोस्। म तपाईँको कार्यक्रमबाट भन्छु, म साइबर ब्युरोलाई पनि अनुसन्धान गरिदिनुहोस्। उसले यति धेरै आरोप लगाइसके पछाडि यदि पुष्टि भएन भने चाहिँ उसलाई कारवाही गर्नुको लागि पनि म अनुरोध गर्छु। र जुन बब्लु गुप्ता भन्ने एकजना भाइ छन्, सामाजिक अभियन्ता, उनी भाइसँग मेरो बिल्कुल व्यक्तिगत सम्बन्ध हो, कुनै राजनीतिक सम्बन्ध होइन। आज बब्लु गुप्ता चाहिँ जाजरकोटको भूकम्पको अभियानमा छन् र उनले तीबाट हिजो स्ट्याटस पनि हाले र मलाई जुन ढङ्गले आरोप लगाएको छ पुष्टि गर्नुपर्छ, यो बेठिक छ। र बब्लु गुप्ताले चाहिँ 30-35 जना विद्यार्थीहरूलाई राखेर पढाएका रहेछन् एउटा सामाजिक अभियन्ताको रूपमा। त्यहाँ त्यो लोकेसनलाई उनीहरूले चाहिँ प्रचार गरेका रहेछन्। त्यो बब्लुजीले निकै ठुलो चित्त दुखाएर बेलुका मसँग कुरा गर्दै थिए। म दुर्गा प्रसाई मात्र होइन, मेरा विरुद्धमा लाग्ने यस्ता हरेक मान्छेहरूलाई चुनौती दिन्छु। यस्ता खालका हरकतहरू हामीबाट कहिले पनि हुँदैन। भएको छ भने पुष्टि गर्नुहोस्, छैन भने उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो खालको मुखमा चाहिँ बेलगाम बोल्ने कुरा चाहिँ बेठिक हो।
तर महेस बस्नेत के हुन् भन्ने कुराहरू अझै पनि चिन्नु भएको छैन। यो त एउटा फिल्मको कास्टिङ हो, 8वटा चलचित्रहरू छन्। महेस बस्नेतका अझ सुपर हिट फिल्महरू रिलिज गर्दैछु भन्नुभएको छ, खुलेआम सार्वजनिक मञ्चबाट भन्नुभएको छ।
ठिक छ। त्यस्ता हरेक चिजहरू निकाल्नको लागि म चुनौती दिन्छु र मेरो राजनीतिक जीवनमा मैले कमाएकै जनताको माया हो, मैले कमाएकै, मैले जुन सेवा गरेँ जनताबाट त्यो श्रद्धा मैले कमाएको छु।
मैले जनताबाट कमाएको माया र जनताले मलाई गरेको श्रद्धालाई मेरो बारेमा गलत खालका भ्रमहरू प्रसारण गरेर कमजोर होला भन्ने कुरा लाग्यो होला। यी साथीभाइहरूले अहिले जे जे गरिरहेको छ त्यो दौरान म आज 5वटा कार्यक्रम भ्याएर तपाईँको आइरहेको छु होइन। डोडो र टिकाको कुरा अहिले म प्रसङ्ग भनिहालेँ। यिनीहरूले फिजाएको भ्रमले कुनै भ्रम फिजिनेवाला छैन र 8वटा के 100वटा निकाल छौ भने र तिम्रा निक्ल्यो भने चाहिँ त्यो दोष हामीलाई नलाऊ। तिमीले कति कहाँ कहाँ अपराध गरेका छौ, के के गरेका छौ, दुबई कतारदेखि लिएर विविध ठाउँका साथीहरूले फोन गरी गरी यस्तो छ दाइ, उस्तो छ दाइ, अडियो छ दाइ, भिडियो छ दाइ भन्छन्। अब हाम्रो यो धन्दा नभएको हुनाले हामी त्यतातिर लाग्दैन भनेका छौँ। अब तथ्यमा तिमीहरूले निकाल्छौ भने कारवाही भोग्न तयार छु, तर के अरे आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर तिमीहरूले गरेका छौ भने, जसरी हाम्रो केपी बाको चाहिँ पानको पात के अरे
त्यो सुनै सुन लगाएको
होइन आज एउटा गीत आएको छ नि, प्रकाश सपोतको गीत के अरे उहाँकै स्वरमा होइन, आज एआई त्यति शक्तिशाली छ।
पानको
त्यो ढङ्गले कसैले मेरो चरित्र हत्या गर्छ भने त्यो त नेपालको साइबर ब्युरोले पनि पत्ता लगाउला अथवा विभिन्न खालका चाहिँ नि सूचना प्रविधिसित अपडेट साथीहरू पनि होलान्। र त्यो ढङ्गले गयो भने त मलाई लाग्छ नेपालको राजनीति अथवा चाहिँ नि तपाईँले अघि भनेको जस्तो अब कसले कसलाई थेग्न सक्ला र हरेक मान्छेले हरेक मान्छेलाई अनेक खालका चाहिँ नि नचाहिने चाहिँ नि एउटा स्तरहीन ढङ्गले चाहिँ जाने स्थिति बन्यो भने त त्यो त मर्यादाभन्दा बाहिर जान्छ राजनीति भन्ने लाग्छ। र म फेरि पनि चुनौती दिन्छु, मसँग सम्बन्धित मैले काहीँ कतै गडबड गरेको, अपराध गरेको, भ्रष्टाचार गरेको, अनियमितता गरेको छ भने चाहिँ 8वटा होइन 1000वटा निकाल, म सबै सामना गर्न तयार छु।
भनेको दुर्गा प्रसाईले गरेका गलत क्रियाकलापका सामग्रीहरू बाहिर आउने सम्भावना देख्नु भएको छ
त्यो चाहिँ मलाई थाहा छैन, उसले के के गरेको छ नि मलाई थाहा छैन, त्यो कसले बाहिर ल्याउँछ भने मलाई थाहा छैन।
होइन? दुर्गा प्रसाई त एउटा अपराधी हुन् भनेर पनि तपाईँले भन्नुभएको छ नि त।
मैले अपराधिक कर्म उनले जे गरेका छन् नि, बैङ्क ठगेका छन्, विभिन्न चाहिँ नि पेमेन्ट दिनुपर्ने ठाउँमा दिएका छैनन्, चेक बाउन्सहरू असङ्ख्य, एकजना मान्छेले त 3 करोड 10 लाखको एउटै मान्छेले चेक देखाइरहेछ मलाई, कतारको मान्छेले 4 करोडभन्दा बढीको चेक बाउन्स देखाइरहेछ। मलाई लाग्छ करोडौँ चेक बाउन्सहरू उसका नाममा भएका छन्। अब बैङ्क उसले असङ्ख्य ढङ्गले ठगेको छ, हुन्डी कारोबारमा ऊ संलग्न छ, अनेक कुरा छ भन्ने कुराको असङ्ख्य तथ्यहरू म कहाँ अब मैले गरेर होइन कि स्वस्फूर्त आइरहेको छ। त्यो विषयमा राज्यले कारवाही गरोस्, त्योभन्दा फरक ढङ्गले अरू कुरामा हाम्रो चासो छैन। अरू कुरा उसले के के कर्म गरेको छ त्यो कहाँ आउँछ त्यो कुराको हामीले जवाफ दिएर साध्य पनि हुँदैन।
एउटा कुरा नि, यदि मानिलिउँ दुर्गा प्रसाई बदमास हुन्, फटा हुन् भने अहिलेसम्म राज्यले किन कानुनी कारवाही गर्न सकेन?
यो प्रश्न नै मैले उठाएको प्रश्न हो। तपाईँले जुन प्रश्न उठाउनुभयो साइबर मात्र होइन, मैले त यो विषयमा गृहमन्त्रीजीसँग कुरा गरेँ, आइजिपी साहबसँग कुरा गरेँ, एआई साहबहरूसँग पनि कुरा गरेँ, साइबर र काठमाडौँका चाहिँ प्रहरीका उच्च अधिकारीहरूसँग पनि कुरा गरेँ।
तपाईँहरू साइबर पनि जानुभयो होइन?
बोलीमा उहाँहरू सबैको साझा कुरा छ, यो बेटीको यो गर्न हुँदैन, यो अराजक हो, यो अपराधी हो नै भन्नुहुन्छ, तर कारवाही किन गरिरहनु भएको छैन? सायद उहाँलाई के लाग्यो होला भने हिजो उनीहरूले विभिन्न पीडितहरूको नाउँमा चाहिँ अनेक गर्ने भन्दै थिए, आज त्यो नभइसके पछाडि हिजो अस्तिका 2-3 दिनका भाषण र तपाईँ सोसियल मिडिया हेर्नु भने के देखिन्छ भन्दा 7 गतेको कार्यक्रम भनेको चाहिँ एमाले विरुद्ध, केपी ओली विरुद्ध, महेस बस्नेत विरुद्ध जस्तो देखिन खोज्दैछ। अब सायद सत्ताधारी दलहरूलाई पनि के लाग्यो होला भने अब चाहिँ नि यो चाहिँ एमाले विरुद्ध कार्यक्रम भइरहेछ, रमाउँ भन्ने लाग्यो होला। सोसियल मिडियामा त्यसको विरुद्ध चाहिँ नि के त्यसको पक्षमा विभिन्न खालका चाहिँ समर्थन गरिदिउँ भन्ने लाग्यो होला। यो त मान्छे मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। आज एमालेको विरुद्ध जे कुरा हरकतहरू देखिँदैछ यो चाहिँ पुरै व्यवस्था विरुद्ध लागेका छन् र यी आपराधिक प्रवृत्तिहरू जुन ढङ्गले हाबी हुन खोज्दैछन्, भोलि मलाई लाग्छ एमाले जतिको सशक्त पार्टीले प्रहार गर्न सक्यो भने काङ्ग्रेस माओवादी जस्तो, काङ्ग्रेस त मास बेस पार्टी हो, माओवादी त ठुलो फ्रस्ट्रेसन भएको कार्यकर्ता भएको पार्टी हो, उनीहरूलाई त एउटा कान्छी औँलाको भरमा यिनीहरूले ठिक पार्ने छन्। त्यसो भएको हुनाले सरकारले विधि कानुन र पद्धतिलाई लागू गर्ने कुरामा र यस्ता अराजक र आपराधिक तत्त्वहरूलाई कन्ट्रोल गर्ने कुरामा चाहिँ समयमै ध्यान दियोस् भन्ने कुरा म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि अनुरोध गर्न चाहन्छु।
अब बस्नेतज्यू, जस्तो नि दुर्गा प्रसाई यदि फटा हुन् भने तपाईँहरूले ढिलो थाहा पाउनु भएको हो, केन्द्रीय सदस्य किन बनायो त नेकपा एमाले?
अब हामीले सिंहावलोकन गर्नै पर्छ। हिजो नेकपाको प्रक्रियाबाट ऊ यता आयो, कुनै जनयुद्ध लडेको मान्छे होइन। माओवादीसँग उसले एक खालको चाहिँ गफ उसले धेरै दिन्छ, जसको मुटु कमजोर छ त्यसले धेरै खोक्ने हो, यो धेरै खोक्छ, त्यही भएर यसका धेरै खोकाइहरूमा हामीले पत्याउनु पनि हुँदैन।
अनि सेनाको हिरासतमा बसे भन्छ नि त कति समय।
र माओवादी छँदाखेरि पनि भक्तपुरको हिजो एउटा माओवादी नेताले मलाई फोन गर्नुभएको थियो, यो त यस्तो फटा छ हजुर, देउसी खेल्न गएको मेरो पैसा छुटेछ, कति पैसा तपाईँहरूसँग छ भनेर 50,000 छ भनेर देउसी खेल्न गएकै मान्छेको पैसा लिएर उसले भेटिहाल्दैछ, भोलि दिन्छु पर्सि दिन्छु भन्दा 2 वर्षसम्म हामी धायौँ, अहिले धाउन छोड्यौँ। जसले देउसी खेल्न आएको उसैको भेटिहाल्दिने, यो खालको फटा छ। यो न जनयुद्धमा लाग्यो न केही हो। यो नेकपा बनिसके पछाडि प्रचण्ड र केपी ओलीलाई मिलाएर मार्सी चामल खुवाएर राज्यलाई दोहन गर्न सकिन्छ भन्ने यसको परिकल्पना थियो। जब केपी ओलीबाट यो पार लाग्दैन भन्ने अवस्थामा यो पुग्यो, त्यस पछाडि यसमा बरबराट सुरु भएर हामीले कारवाही गर्ने कुरा गरेपछि यो पार्टी छोडेर गयो। अब दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई पार्टीको केन्द्रीय कमिटीमा ल्याउने कुरा चाहिँ हाम्रो तर्फबाट भएको एउटा चाहिँ गल्ती नै हो। यो कुरा चाहिँ हामीले स्वीकार गर्छौँ, त्यो मिस्टेक भएकै हो।
र त्यो मिस्टेक भएको तपाईँहरूलाई लागिरहेको छ दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनु। अनि ओलीज्यू पनि त जानुभएको थियो, हस्पिटल जानुभएको थियो, दुर्गा प्रसाईको अस्पतालको फङ्सनमा सहभागी हुनुभएको छ।
एउटा होइन ओलीजी, म पनि गएँ, एउटा त्यसलाई हिमचिम भन्दा पनि एउटा निजी क्षेत्रको व्यक्तिले यो तहमा लगानी गरेको छ भने हेराउनु त भन्ने कुराका हिसाबले प्रोत्साहन दिने हिसाबले गयो।
हिमचिम त राम्रै थियो नि तपाईँहरूको।
जब उसका सारा कर्तुतहरू हामीले पत्ता लगायौँ, त्यस पछाडि अस्पतालका नाउँमा, सेवाका नाउँमा, स्वास्थ्य क्षेत्रका नाउँमा यी सारा कर्तुतहरूलाई उसले जुन ढाकछोप गर्न खोज्दैछ, यो बेठीको भनिसके पछाडि उसँगको एउटा सम्बन्धमा अलिकति ग्याप बढ्यो र त्यस पछाडि उसले पार्टी छोड्ने स्थिति बनेर ऊ अहिले राजावादीहरूको आडमा जुन हरकत गर्न खोज्दैछ। अब पूर्व राजा ज्ञानेन्द्रको त साथ छैन भन्ने सुनेको छु, तर राप्रपाका मान्छेहरू रविन्द्र मिश्रले पनि साथ दिएको जस्तो आज कुरा सुने मैले, त्यो खालको हरकत चाहिँ उनीहरूले देखाउन खोज्दैछ।
अब 7 गतेको लागि तपाईँहरूको तयारी चाहिँ के छ?
7 गते अब हामी निकै राम्रो शक्ति प्रदर्शन गर्छौँ।
त्यो भनेको कति कति जति
युवा सङ्घ नेपाल र हाम्रा जनसङ्गठनहरू व्यापक रूपमा हामी परिचालन गरेका छौँ।
कति जति उपस्थित हुँदै हुनुहुन्छ?
काठमाडौँ उपत्यकाभित्रको हाम्रो चाहिँ नि भूगोलको कमिटीहरू व्यापक रूपमा हामी परिचालन गर्छौँ। अब हाम्रो लक्ष्य भनेको चाहिँ नि 50,000 टाउको गनेर देखाउने लक्ष्य हो, होइन? अब हाम्रो यो राष्ट्रिय लेभलको कार्यक्रम होइन, यो हाम्रो चाहिँ उपत्यका लेभलको कार्यक्रम हो। त्यसो भएको हुनाले 50,000 मास हामी त्यहाँ तयार गर्छौँ र 25,000 चाहिँ टोटल रातो टोपी लगाएका युवाहरू त्यहाँ परिचालन गर्छौँ। र यो कार्यक्रम चाहिँ महँगी विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, बैङ्क ठगहरूका विरुद्ध अथवा अप्ठ्यारोमा परेका बैङ्कहरूका, ठगिएका बैङ्कहरूका विरुद्ध, सहकारी पीडितहरूका विरुद्ध अथवा अप्ठ्यारोमा परेका सहकारीको पक्षमा यी तमाम व्यक्तिहरूको जसलाई राज्यबाट दोहन भएको छ, बैङ्कबाट दोहन भएको छ, सहकारीबाट दोहन भएको छ, यिनीहरू सबैको पक्षमा हामी कार्यक्रम गर्छौँ र यसका विरुद्ध लाग्ने शक्तिहरूलाई चाहिँ हामी एउटा चाहिँ सन्देश दिन चाहन्छौँ। त्यो चाहिँ व्यापक रूपमा जनपरिचालन गर्छौँ र मूलभूत रूपमा युवा र विद्यार्थी, हामी युवा सङ्घ नेपाल र अनेरा सोभियो चाहिँ यसमा संलग्न हुन्छ।
भनेको व्यवस्था विरोधीहरूको विरुद्धमा पनि तपाईँहरूको यो परिचालन हुँदैछ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो ठुलो मेहनतले प्राप्त भएको परिवर्तन हो। हिजो कङ्ग्रेस धेरै पछाडि गणतन्त्रमा आयो, संवैधानिक राजतन्त्रको पक्षमा थियो। हामी पनि सङ्घीयतामा अलिक पछाडि नै आएको, हामी सङ्घीयताको सुरुवातदेखि नै होइन। विशेष गरेर माओवादी पनि सङ्घीयता पछि त होइन, मधेस आन्दोलनदेखि सङ्घीयताका आवाजहरू उठेका हुन् र जे भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो मेहनतले प्राप्त गरेको एउटा चाहिँ परिवर्तन हो। यहाँभित्र असङ्ख्य कमजोरीहरू होलान्, त्यसलाई सुधार्ने हो। शासकीय र राजकीय तहमा बसेर अनेक गडबडी भएका होलान्, भ्रष्टाचार भएका होलान्, अनियमितता भएका होलान्, त्यसलाई सुधार गर्ने हो। तर जहानिया शासन र राजाको छोरो राजै हुनुपर्छ भनेर जन्मसिद्ध श्रेष्ठताको जुन एउटा सिद्धान्त अभ्यास गर्न खोज्दैछ, यो चाहिँ नि आजको एन्ड्रोइड र एप्पलको जमानामा चाहिँ उही 30 वर्ष अगाडिको चाहिँ टुटटुट गर्ने नोकिया मोबाइल बोकेर हिँड्ने भने जस्तै हो। त्यसो भएको हुनाले हामी चाहिँ नोकिया र मोटोरोला मोबाइल बोकेर होइन कि आजको एप्पल र एन्ड्रोइडमै जानुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सङ्घीय लोकतान्त्रिक उन्नत स्तरको लोकतान्त्रिक गणतन्त्र हो। त्यसो भएको हुनाले व्यवस्था विरोधीहरूलाई चाहिँ हामी हाम्रो कार्यक्रमलाई धावा बोलिरहेको हामी सुन्छौँ, धावा बोल्न आयो भने चाहिँ राम्रै त्यहाँ प्रतिरोध हुन्छ। राज्यले हामीले प्रतिरोध गर्न सक्नु पर्ने अवस्थाको चाहिँ सिर्जना नगरोस् भन्ने हाम्रो सुझाव हो।
अब बाहिर पब्लिकले के भनिरहेका छन् भने मङ्सिर 7 गतेकै दिन तपाईँहरूको प्रोग्राम र दुर्गा प्रसाई नेतृत्वको त्यो महाअभियान जुन भनिएको छ त्यो प्रोग्राम भयो भने मङ्सिर 7 गते कि त दुर्गा प्रसाई सकिन्छन् कि त महेस बस्नेत सकिन्छन्, दुई मध्ये एउटा फिनिस्ड हुने लगभग निश्चित छ भनेर पब्लिकले भनिरहेको छ।
अब योभन्दा अगाडि मैले यस्ता 4वटा कार्यक्रममा सहभागी भएँ। धनकुटा जाँदाखेरि चाहिँ आतङ्कै मच्याएको थियो, पहिचानवादीका नाउँमा क्षितिज थेवे र महेस बस्नेतलाई निषेध गर्ने भनेको थियो। धरानदेखि धनकुटासम्म जाँदा एक ठाउँमा 15जना मान्छे निस्के, त्यो र्युमर सकियो होइन। त्यस पछाडि ठुलो धार्मिक अन्तर्द्वन्द्व बढाइएको थियो, त्यहाँ त धार्मिक सहिष्णुता समाप्त गरिरहेको थियो, मन्दिर अगाडि मस्जिद बनाइएको थियो, गाई काटिएको थियो, हिन्दू धर्ममा खुकुरी बोक्दै हिँडेको थिए। त्यतिखेर युवा सङ्घ नेपालको कोशी प्रदेशको अधिवेशन हामीले धरानमा गर्दा कुनै हालतमा गर्न दिन्नु भनेर आङ्काई शेर्पाहरूले जुन ढङ्गले धावा बोलेका थिए, हर्क साम्पाङहरू पनि त्यसको पक्षमा थिए। हामीले धरानमा गएर भव्य ढङ्गले कार्यक्रम गरेर हामीलाई झन्डा देखाउने जम्मा 15जना मान्छे थिए। त्यस पछाडि झापाको अर्जुन धारामा महेस बस्नेतलाई निषेध गर्ने भनेर पहिचानवादी र दुर्गा प्रसाई दुवै थरी मिलेका थिए र हामीले जब त्यहाँ कार्यक्रम गऱ्यौँ, सयौँ गाडीहरू र हजारौँ मोटरसाइकलहरूले हामीलाई जब स्वागत गरे, त्यस पछाडि ती सबै भागे। त्यो जुन भाइरल बनाइएको छ मिडियामा, त्यो हामी आउनुभन्दा अगाडि हुन्छ। जब हाम्रो जुलुस गयो ती सबै भागेर हाम्रा मञ्चतिर लुकी लुकी गुलेली हान्ने अवस्थामा पुगे। त्यसो भएको हुनाले यस्ता र्युमरको कुनै अर्थ छैन।
तपाईँ पनि अनि विराटनगर ल्यान्डिङ हुनुभयो अरे नि त डरले।
काठमाडौँमा होइन, भद्रपुर
चन्द्रगढीमा ल्यान्ड हुनुपर्ने महेस बस्नेत डरले विराटनगरमा ल्यान्ड भए देख्यो होइन भनेर त दुर्गा प्रसाईले भनिरहेको छ।
त्यो त गलत कुरा हो। हामी विराटनगरको अघिल्लो दिनको कार्यक्रममा समावेश हुनको लागि विराटनगरको के अरे त्यो दिन बिहानको विराटनगरको कार्यक्रम भ्याएर हामी गएका थियौँ र हामी फर्किँदाखेरि भद्रपुरबाट फर्किँदा हाम्रो कार्यक्रम सेड्युलै त्यस्तो थियो। अब त्यस्तो वाहियात अफवाह फिजाउनु कुनै अर्थ छैन। अब इलाममा उनले दुर्गा मूर्ति लान्छु भनेर जुन ढङ्गको दसैँमा नौटङ्की गरे, युवा सङ्घको सामान्य कार्यकर्ताको उपस्थितिमा उनी त्यहाँ जान सकेनन् र त्यो दुर्गा मूर्ति चाहिँ अब हामी आफैले त्यहाँ पुर्याइदिँदैछौँ, हामीले व्यवस्थापन गरिसकेका छौँ। र झापामा दुर्गा प्रसाईका अरू कुनै पनि कार्यक्रम भएन। त्यो हिजो 23 गतेको चाहिँ 100-150 मान्छे जम्मा गरेर एउटा कार्यक्रम गरेर मञ्चमा 4-5 जना चाहिँ भुस्तिग्री राखेर एउटा भुपु सैनिक भन्ने छ अरे, हतियार देखाउँदै हिँड्छ अरे होइन, एउटा चाहिँ आइटीको विज्ञ भन्ने छ अरे, दुईवटा भुस्तिग्रीहरू राखेर दुर्गा प्रसाईले जुन हिजो त्यहाँ बोलिरहेको थिए होइन आतङ्कको बिचमा, अब एउटा व्यक्तिले यत्रो चाहिँ नि सङ्गठनलाई यत्रो चाहिँ पार्टीलाई चुनौती दिने कुरा चाहिँ त्यो चाहिँ कुनै उसले आफ्नो उसको बलमा होइन कि उसको मानसिक सन्तुलन चाहिँ गडबड भएको कारणले दिइरहेको छ। अब यस्ता खालका कहिलेकाहीँ यस्ता खालका प्रवृत्तिलाई पनि हामीले सामना गर्नुपर्ने स्थिति हुन्छ। राम्रैसँग सामना गरिन्छ। दुर्गा प्रसाईका नाउँमा काठमाडौँमा त्यो दिन लड्न भिड्न युवा सङ्घसँग कोही आउला भन्ने मलाई लाग्दैन।
दुर्गा प्रसाई चटनी हुन्छ नि त, तपाईँले लेख्नु भएको थियो नि, कहाँ बोल्नु भएको थियो?
होइन, दुर्गा प्रसाई र उसका आसेपासेहरू उही साँडेको के झर्ला र स्यालले पछि लाग्ला भनेर जस्तो दुर्गा प्रसाईको पछि लागेर राजतन्त्र फेरि झर्ला भनेर कोही लागेका छन् भने अब युवा सङ्घसँग नजुधिकन छुट्टै कार्यक्रम गऱ्यो भए हामीलाई के चासो भयो र?
तर पहिला त उनीहरूको सेड्युल आएको थियो अरे नि त, तपाईँहरू त पछि आउनु भएको।
उनीहरूको सेड्युल कहाँ आएको छ हामीलाई थाहा थिएन। हामीले युवा सङ्घ नेपालले माइतीघर मण्डलमा कार्यक्रम गर्ने भनेपछि उनीहरूले बानेश्वर भने, मलाई लाग्छ अहिलेसम्म बानेश्वर ठोस ढङ्गले कसैले पनि भने सुनेको छैन हो कि थाहा छैन। अब नारायण चौकतिर गर्ने रे कता दरबारमार्गतिर गर्ने भन्ने पनि सुन्छौँ। अब हामीसँग नजुधाइकन छुट्टै कार्यक्रम गरौँ, लोकतन्त्रमा हामी कार्यक्रम कसैको बिथोल्दैनौँ। अब हामीसँग जुधाएर टक्कर लिन आउँछन् भने चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले राम्रैसँग त्यो टक्कर लिन आउनेलाई यो हामी जुझ्न जाँदैनौँ, जुझ्न आउनेको सिङ चाहिँ भाँच्न हामी सक्छौँ।
भनेपछि व्यवस्था विरोधीहरूको रामधुलाई गर्नु छ त्यही ठाउँमा आएर।
व्यवस्था विरोधीहरू हामीसँग जुझ्न आउँछन् भने सिङ भाँचिन्छ र राज्यले सरकारले व्यवस्था विरोधीहरूलाई यस्ता हरकत कार्यक्रम गर्न दिनु हुँदैन। अब प्रचण्ड कमरेड एमाले विरुद्ध यो छन् भनेर खुसी भएर जुङ्गा मुसार्नु भएको छ भने भोलि प्रचण्ड कमरेडका विरुद्ध पनि यस्ता तत्त्वहरू लाग्छन्। यो कुरामा चाहिँ सावधान हुनको लागि म सरकार र प्रहरी प्रशासनलाई पनि अनुरोध गर्छु।
अब झापा जिल्लामा अहिले नेकपा एमाले युवा सङ्घले कार्यक्रम गर्न सक्छ आजको दिनमा?
झापा जिल्लामा गर्न सक्छ। झापा जिल्लामा कन्टिन्यू हाम्रो कार्यक्रमहरू भइरहेछ, कुनै कार्यक्रम बाधा छैन। र दुर्गा प्रसाई अहिले उसको सिएमसी हस्पिटलबाट निस्किँदा पनि युवा सङ्घका साथीहरू त्यहाँ चिया खाइरहेको छन्, कफी राखेको छन्, खोजेर लुकी लुकी हिँड्ने अवस्था छ। अनि युवा सङ्घ नेपालले उसको नर्मल कार्यक्रममा कुनै अवरोध नगरिदिएको कारणले ठुला कुरा गरेको। अब उसले साँच्चैकै युवा सङ्घको तागत झापामा हेर्न खोज्या हो भने अब युवा सङ्घका अरू कुनै गतिविधि नगर्ने ढङ्गले तयारी युवा सङ्घले गर्न नपरोस्। त्यो गर्यो भने दुर्गा प्रसाईलाई धेरै गाह्रो हुन्छ। र त्यही सिएमसी हस्पिटलको जसरी बेला बेला कहिले डेङ्गु लाग्यो भने सुत्या देखिन्छ, कहिले के लाग्यो भने सुत्या देखिन्छ, लागेको केही पनि छैन बच्नको लागि, कहिले चाहिँ जिब्रोको अपरेसन भएर इन्डियाको बेडमा सुत्या देखिन्छ। त्यो सबै चाहिँ युवा सङ्घ नेपालसँग डराएर तर्सेर कहिले आफ्नो हस्पिटलको बेडमा कहिले इन्डियाको हस्पिटलको बेडमा सुतिरहेछ र कसलाई भेटीमा गफ दिइरहेछ। धेरैचोटि चाहिँ रोग लगाए बहानामा हस्पिटललाई सुत्नुपर्ने अवस्था पुग्छ।
भनेपछि झापामा एमाले सकिएको छैन।
झापामा एमाले बाहेक अरू पार्टीको अस्तित्व चाहिँ मैले देखाएको छैन, कोही अरूले कुनै गतिविधि गरेर देखिँदिनँ। केपी गौँडले त अघिल्लो 23 गते पनि कार्यक्रम गर्नुभयो, अघिल्लो 3 गते पनि कार्यक्रम गर्नुभयो, त्यहाँ चाहिँ युवा सङ्घका आयोजनामा चाहिँ पुरस्कार वितरण कार्यक्रम गर्नुभयो। हामीले अर्जुन धारामा कार्यक्रम गऱ्यौँ। अस्ति मात्र शिव 87मा हाम्रो भव्य युवा सङ्घको कार्यक्रम भएको छ, त्यहाँ पार्टीको शुभकामना कार्यक्रम भइरहेछ। एमाले र युवा सङ्घको कार्यक्रम त त्यहाँ व्यापक भइरहेको छ। दुर्गा प्रसाईले जम्मै एउटा कार्यक्रम, त्यही पनि युवाहरूले अवरोध नगरेका कारणले म कुनै पनि गाली गर्दिनँ, म केही भन्दिनँ, यति गरेर दिन्छु भनेर उसले अनुनय विनय गरेका कारणले कार्यक्रम भएको हो। अनि कार्यक्रम भए पछाडि उसले जुन ढङ्गले बौलाएर जे बोलिरहेछ अब त्यो कुरा त राज्यको कारबाहीको विषय भन्न मलाई लाग्छ।
तर नेकपा एमाले त पूर्वतिर यो पहिचानवादी र अहिले दुर्गा प्रसाईको कारणले तपाईँहरूलाई अब्सट्याकल्स त भइरहेछ नि।
त्यस्तो ठान्दिनँ म चाहिँ। पहिचानवादीका नाउँमा जे कुरा भइरहेको छ त्यो पनि किन एमालेको विरुद्ध भइरहेको छ, दुर्गा प्रसाईले जे गरेको छ त्यो पनि एमालेको विरुद्ध किन भइरहेछ म चाहिँ बुझ्दिनँ होइन। अब यो सरकारको विरुद्ध हुनुपर्ने होला, बैङ्कको ब्याजको कुरा हाम्रो सरकार होइन सरकारको सरकार होला, विभिन्न अनुदान सरकारको सरकार होला। त्यसो भएको हुनाले किन हाम्रो विरुद्ध लागेका छन् म बुझेको छैन। र पहिचानवादीका नाममा र दुर्गा प्रसाईका नाममा हुने अराजक गतिविधिहरू राज्यले नियन्त्रण गर्दैन भने युवा सङ्घ नेपाल र पार्टीले प्रतिरोध गर्नुपर्ने स्थिति हो भने हामी तयार छौँ, यसमा हामी चाहिँ पछि हट्नेवाला छैनौँ।
यो 7 गतेको कार्यक्रमको लागि दुर्गा प्रसाईलाई के भन्न चाहनुहुन्छ तपाईँ?
7 गतेको कार्यक्रमलाई अनेक खालका भ्रम फिजाएर अनेक खालका नौटङ्की गरेर एमालेका नेता कार्यकर्ताहरूको चरित्र हत्या गर्ने ढङ्गले एमालेका विरुद्ध जस्तो यो कार्यक्रम बनाउनु भयो भने एमाले पनि तपाईँको विरुद्ध के गर्नुपर्ने जानेछ होइन। आम जनताका विषयवस्तु उठाउनु भएको छ, के के कुरा उठाउनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विरोध नहुने ढङ्गले कार्यक्रम गर्न हुन्छ र युवा सङ्घसँग नजुधिकन आउँछौ भने कार्यक्रम गर, होइन युवा सङ्घसँग टक्कर लिएर सिँगुर खेल्न आउँछौ भने तपाईँको सिङ चाहिँ तिखारेर आउने होइन कि राम्रैसँग तेल मालिस गरेर आउनु भन्ने सुझाव दिन्छ।
तपाईँ र दुर्गा प्रसाईको बिचमा पर्सनल केही कुराकानी सल्लाह त भएको छैन नि यो विषयमा?
सल्लाह भएको पनि छैन, त्यो स्तरको मान्छेसँग हाम्रो सल्लाह हुँदा पनि हुँदैन।
कार्यक्रमको विषयमा केही भएको छैन? मुठभेड नहोस् भनेर?
दुर्गा प्रसाई जतिको स्तरहीन मान्छेसँग म कुनै सल्लाह गर्ने पक्षमा पनि छैन, सल्लाह हुँदा पनि हुँदैन, सल्लाह गर्नुपर्छ भन्ने लाग्दा पनि लाग्दैन।
तपाईँहरूको तयारी व्यापक छ, तपाईँहरू पछाडि हट्नुहुन्न 7 गतेको लागि।
हाम्रो तयारी व्यापक छ। 7 गते हामी एकदम भव्य कार्यक्रम गर्छौँ र आवश्यकता अनुसार थप कार्यक्रम पनि हामी त्यो दिन घोषणा गर्न सक्छौँ।
ए, त्यही दिन 7 गते नै घोषणा हुन्छ।
त्यो दिन हामी थप अरू कार्यक्रम पनि घोषणा गर्ने स्थिति हुनसक्छ।
अब अलिकति मैले अन्तिमतिर आएँ, यो कोशी प्रदेशको बारेमा हामीलाई जानकारी गराउनुहोस् त। कोशी प्रदेशमा के भएको?
कोशी प्रदेशमा कङ्ग्रेसको विद्रोह गरेको समूहले हामीसँग सहकार्य गरेर मध्यावधि रोक्ने हिसाबले जानुपर्छ, सत्तामा पनि सहकार्य गरौँ भन्ने कुरा आयो। पछि 5 दलीय गठबन्धनका नाउँमा कङ्ग्रेसको संस्थापन पक्ष र प्रचण्डको चाहिँ सत्ता लिप्साका कारणले विद्रोही पक्षले अड्डिन सकेको अवस्था देखेनौँ हामीले। त्यसो हुँदाखेरि हामी सत्तामा सहभागी हुँदैनौँ र कोशीको एउटा मध्यावधि रोक्नको निमित्त, अराजकता रोक्नको निमित्त, अनेक आपराधिक हरकत रोक्नको निमित्त सरकारलाई समर्थन दिन पनि सक्छौँ भन्ने ढङ्गले छलफल भइरहेको छ। त्यसो हुँदाखेरि अहिले पछिल्लो बेलामा चाहिँ नि कङ्ग्रेसभित्रको पनि ठुलो पङ्क्ति संस्थापन पक्ष पनि र विद्रोही पक्ष पनि चाहिँ एमालेसँग मिलेर सहकार्य गरेर सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, विकास र समृद्धि, आर्थिक क्षेत्रमा देखेका गडबडीलाई रोक्न पर्छ भन्ने लामो बहस भइरहेको छ। त्यस्तो भयो भने एमाले कङ्ग्रेस बिचको सहकार्य पनि हुन सक्ला भन्ने लाग्छ।
तर सरकारबाट प्रदेश, कोशी प्रदेश सरकारबाट त फिर्ता त आइसक्नुभयो तपाईँहरूको मन्त्री।
अब राजनीति अस्थिरता भएको हुनाले हाम्रा निर्णयहरू पनि अस्थिर जस्ता भएका छन्। अब जसरी 5 दलीय गठबन्धन हाम्रो विरुद्ध बनिरहेको बेलामा नैतिक हिसाबले हामी त्यो सरकारमा जाने कुरा हुँदैन। हिजो चाहिँ मुख्यमन्त्रीज्यूले एमालेसँगको चाहिँ संयुक्त सरकार बनाउने भन्ने हामीलाई आश्वासन दिनुभएको थियो र त्यो अनुसारको तयारी गर्नुभएको थियो र त्यो अडानमा रहनुहुन्छ भन्ने हाम्रो बुझेका कारणले हामी प्रतिनिधित्व गरेका थियौँ। जब उहाँमा त्यो अडानमा नरहिसके पछाडि हामी चाहिँ सरकारबाट फिर्ता भएका छौँ। अझ पनि हामी जिम्मेवार दल भएको हुनाले कोशी प्रदेशको हितको निमित्त सरकारलाई समर्थन गर्ने कि भन्ने तहमा हाम्रो छलफल चाहिँ भइरहेको
तपाईँको विश्वासको मत केदार कार्कीको फिर्ता चाहिँ लिँदैन एमाले।
छ। त्यो बारेमा हामी छलफल गर्दैछौँ। उनीहरू कसरी आउँछन्, उनीहरू धेरै असहायिक हरकत नगरिकन आयो भने चाहिँ कोशी प्रदेशमा हामी विश्वासको मत दिन पनि सक्छौँ।
हुन्छ बस्नेतज्यू, अहिलेका समसामयिक विषयमा आफ्नो धारणा हाम्रा दर्शकमाझ राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् सञ्जीवजी, मलाई पनि जुन मौका दिनुभयो यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार।
नमस्ते।